काठमाडौँका तत्कालीन सीडीओ छबिलाल रिजाल छुट्नुको रहस्य खुलेको छ। जेनजी आन्दोलनमा दमन गरी निहत्था युवाहरूको ज्यान लिएको अभियोगमा रिजाललाई प्रहरीले पक्राउ गरेको थियो। रिजालको गिरफ्तारीपछि सरकारी कर्मचारीले मुड अफ आन्दोलन सुरु गरेपछि रिजाललाई छोड्न सरकार बाध्य भएको थियो। सिंहदरबार स्थित मन्त्रालय पछिका सचिव सहसचिवले मन्त्रीका कुरा समेत अटेर गर्न थालेपछि यसको धक्का प्रधानमन्त्री बालेन शाहसम्मै पुगेको थियो। सरकारको जग नै हलिएपछि बालेनले रिहा गर्न आदेश दिएको प्रहरी स्रोतले जनाएको छ। लगातार भिआइपीलाई पक्राउ गरेर सबैको मन जितेका गृहमन्त्री सुदन गुरुङले विपदको तयारीलाई समेत ध्यान दिएका छन्। विपदमा परेका नागरिकको तत्कालै उद्धारका लागि दुईटा हेलिकप्टर तयारी अवस्थामा राखिने बताउँदै गुरुङले सरकारको लापरवाहीका कारण कसैले पनि ज्यान गुमाउन नहुने घोषणा गरेका छन्। मंगलबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्दै गुरुङले तत्कालै उद्धारका लागि तयारी अवस्थामा रहन निर्देशन समेत दिएका छन्। कृषि तथा पशुपक्षी मन्त्री गीता चौधरीको बास चिडियाखानामा हुने भएको छ। जेनजी आन्दोलनमा भैँसेपाटी स्थित मन्त्री निवास खरानी भएपछि चौधरीको बास ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानाभित्र हुने भएको हो। वन तथा वातावरण मन्त्री समेत रहेकी चौधरीलाई चिडियाखानाभित्रै कर्मचारीका लागि बस्न बनाइएको क्वार्टरमा राखिनेछ। यसअघिका वन मन्त्री माधव प्रसाद चौलागाई पनि चिडियाखानामै बसेका थिए। ठमेलबाट पक्राउ परेका 20 जना महिलालाई सरकारले देश निकाला गर्ने भएको छ। ठमेलका सार्वजनिक स्थानमा विदेशी तथा स्वदेशी पर्यटकहरूलाई दुःख दिने, अश्लील हरकत देखाउने र अवैध यौन धन्दा सञ्चालन गर्ने 20 जना युगाण्डाका महिलालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान गरेर निष्कासन गर्ने तयारी भइरहेको अध्यागमन कार्यालयले जनाएको छ। प्लेनको भाडा ह्वात्तै बढेको छ। आन्तरिक हवाई इन्धनको मूल्य बढेको बहानामा वायु सेवा कम्पनीहरूले हवाई भाडा झन्डै दोब्बर बनाएका हुन्। नेपाल आयल निगमले बुधबार बिहानबाट लागू हुने गरी 124 रुपैयाँले बढाउँदा वायु सेवा कम्पनीहरूले इन्धन बापतको मूल्य 1110 देखि 5453 रुपैयाँसम्म बढाएका हुन्। अबदेखि यात्रुले सिमराका लागि 1110 रुपैयाँ र धनगढीका लागि 5453 रुपैयाँ अतिरिक्त मूल्य तिर्नुपर्नेछ। अब कामचोर कर्मचारीलाई सरकारले ठेगान लगाउने भएको छ। त्यसका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयको कार्य सम्पादनलाई चुस्त, पारदर्शी र नतिजामुखी बनाउन सुशासन एकाइ गठन गरेका छन्। एकाइले मन्त्रालय तथा मातहतका निकायहरूमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादनको नियमित अनुगमन र मूल्याङ्कन गर्नेछ। नवगठित एकाइको संयोजकमा प्रशासन महाशाखाका सहसचिवलाई तोकिएको छ। एकाइले मन्त्रालय तथा मातहतका निकायहरूमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादनको नियमित अनुगमन र मूल्याङ्कन गर्नेछ। कक्षा 11 मा अध्ययनरत एक अविवाहित छात्राले विद्यालयकै शौचालयमा बच्चा जन्माएकी छन्। रूपन्देहीको तिलोतमा माध्यमिक विद्यालयकी छात्राले चैत 11 गते विद्यालयमै छोरीलाई जन्म दिएकी हुन्। अविवाहित छात्राले विद्यालयमै शिशु जन्माएको घटनाले स्थानीय समुदाय र शैक्षिक वृत्तमा व्यापक चर्चा र चासो पैदा भएको छ। घर टाढा भएकी छात्रा विद्यालयले व्यवस्था गरेको कोठामा बस्दै आएकी थिइन्। छात्राले सहपाठी एक युवकसँगको सम्बन्धबाट गर्व रहेको बताएकी छन्। युवक फरार रहेका छन् भने परिवारले छात्रालाई स्वीकार गरेको छ। प्रधानमन्त्री बालेन शाहको कदम विरुद्ध 13 बढी विद्यार्थी संगठन आन्दोलित भएका छन्। सरकारले शिक्षा क्षेत्रमा सुधार गर्न विद्यार्थी संगठनहरूको गतिविधिमाथि बन्देज लगाउने तयारी गरेको भन्दै प्रमुख विद्यार्थी संगठनहरू आन्दोलित भएका हुन्। बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै काङ्ग्रेस निकट नेवी संघ, एमाले निकट अनेरासव्यू, नेकपा निकट अखिल क्रान्तिकारी, विप्लव माओवादी निकट अखिल समाजवादी सहित 13 भन्दा बढी संगठनहरूले सरकारको निर्णयलाई अपरिपक्व र अलोकतान्त्रिक ठहर गरेका छन्। इरानको अर्को चेतावनीपछि विश्व थर्कमान भएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले आफ्नो देश अमेरिकासँग निरन्तर 6 महिनासम्म युद्ध लड्न सक्ने चेतावनी दिएपछि अमेरिकासहित विश्व शक्ति राष्ट्रहरू थर्कमान भएका हुन्। उनले इरान जमिन आक्रमणको लागि पूर्ण तयारी अवस्थामा रहेको बताउँदै राष्ट्रिय सुरक्षा र देशको रक्षाका लागि हदैसम्मको कदम चाल्न इरान तयार रहेको घोषणा गरेका हुन्। उनको घोषणापछि ट्रम्पले 1 देखि 2 हप्तामा अमेरिका इरानबाट फिर्ता हुने बताएका छन्। प्रधानमन्त्री बालेन शाहको एक्सनपछि घुस मोलमोलाई गर्ने बिचौलियाको भागाभाग भएको छ। काठमाडौँका विभिन्न यातायात कार्यालयबाट बिचौलिया पक्राउ अभियान चलेपछि देशभरका बिचौलियाको भागाभाग भएको हो। सर्वसाधारणको अत्याधिक भिड हुने मालपोत, यातायात लगायतका कार्यालयमा अपरेसन चलेपछि सजिलै काम बन्न थालेको छ। यसअघि कार्यालयका कर्मचारीले बिचौलियाका फाइललाई प्राथमिकता दिँदा सर्वसाधारणलाई लामो समय लाइनमा बस्नुपर्ने बाध्यता थियो। केपी ओलीको अपरेसन गर्ने विषयमा डाक्टरहरू विभाजित भएका छन्। पक्राउ लगतै टिचिङ हस्पिटल महाराजगञ्जमा भर्ना भएका ओलीको पित्त थैलीमा पत्थरी देखिएको थियो।
ओलीले अपरेसन गरेरै भए पनि पत्थरी निकाल्न चाहेकाले निकाल्न सकिन्छ कि सकिँदैन या जरुरी छ कि छैन भनेर डाक्टरहरू छलफल गरिरहेका छन्। छलफलका क्रममा केहीले अपरेसन गरेर निकाल्नुपर्ने बताइरहेका छन् भने केहीले जोखिम नमोल्न सुझाव दिएका छन्। एमाले आन्दोलनकी भाइरल युवती अमिषा पराजुली साइबर ब्युरो पुगेकी छन्। केपी शर्मा ओली पक्राउ विरुद्ध आक्रामक बनेकी अमिषा अमानवीय तवरले गालीगलौज तथा बलात्कारको धम्की दिने रासपाका समर्थक विरुद्ध उजुरी दिन नेपाल प्रहरीको साइबर ब्युरो पुगेकी हुन्। उनले आफ्नो भिडियोको दुरुपयोग गर्ने, गाली गलौज गर्ने तथा बलात्कारको धम्की दिने सबैमाथि एकमुष्ट उजुरी दिएकी छन्। अमिषाले ओलीको पक्राउलाई असंवैधानिक भन्दै अभिव्यक्ति दिएपछि उनीमाथि अमानवीय तवरले गालीगलौज तथा साइबर बुलिङ भइरहेको छ। सर्वसाधारणलाई झुक्याएर नेपाल प्रहरीले पनि अप्रेल फुल मनाएको छ। साथीभाइहरूलाई झुक्याएर मूर्ख बनाउँदै रमाइलो गर्ने दिनको रूपमा रहेको अप्रेल फर्स्टमा प्रहरीले जनचेतनामूलक सन्देश दिन अप्रेल फुल मनाएको हो। प्रहरीले एक पोस्ट जारी गर्दै तपाई विरुद्ध कतै कुनै उजुरी वा निवेदन परेको त छैन, सुनिश्चित गर्नका लागि एकपटक क्यूआर कोड स्क्यान गर्नुहोस् भन्दै क्यूआर स्क्यान गर्न दिएको थियो। क्यूआर स्क्यान गर्दा अप्रेल फुल भन्ने सन्देश आउँछ, जसमा आफूले नचिनेको व्यक्ति वा अज्ञात स्रोतबाट प्राप्त भएको क्यूआर कोड स्क्यान नगर्न, आफूसँगै आफ्नो परिवारका सदस्यहरूलाई पनि सम्झाउन र स्क्यान गर्नु अघि सधैँ भेरिफाई गर्न सचेत गराइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बजेट माग्न सिंहदरबार धाउनुपर्ने बाध्यताको अन्त्य गरेका छन्। हरेक प्रदेशका सांसदहरूको छुट्टा छुट्टै वाट्सएप ग्रुप बनाई बालेनले त्यहीँबाट योजना माग गर्न अनुरोध गरेका छन्। विभिन्न प्रदेशका संघीय सांसदहरूसँग छलफल गर्दै बालेनले प्राथमिकताका आधारमा बजेट विनियोजन हुने हुँदा पहुँचका आधारमा हुने बजेट विनियोजन रोकिने बताएका छन्। रासोपा सांसद मनिष झाका अनुसार बालेनको यो निर्णयले बजेट विनियोजनमा कर्मचारी तन्त्र र दलीयकरणको सिन्डिकेट अन्त्य हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को धक्का लागेको छ। अमेरिकी जनता सर्वेक्षण कम्पनी इप्सस र अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले संयुक्त रूपमा गरेको सर्वेक्षणमा इरानसँग जारी युद्ध छिटै अन्त्य गर्नुपर्ने पक्षमा उभिएका छन्। 2/3 अमेरिकी नागरिकहरूले राष्ट्रपति ट्रम्पको उद्देश्य पूरा भए पनि नभए पनि युद्ध अन्त्य हुनुपर्ने बताएका छन्। 2/3 अमेरिकी जनता युद्धको विरुद्धमा उभिएपछि ट्रम्प निकै ठूलो राजनीतिक सङ्कटमा परेका छन्।
एमाले सांसदहरूले रमिता देखाउँदा माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादललाई चिट्ठा परेको छ। अर्का उपाध्यक्ष विष्णु पौडेलले उचालेका सुवाङ न्याङमाङलाई प्रस्तावक र समर्थक समेत नभेटेपछि उपाध्यक्ष बादल सर्वसम्मत संसदीय दलको नेतामा निर्वाचित भएका छन्। एमालेका 25 सांसदमध्ये कोही पनि सुवाङको पक्षमा नदेखिएपछि उनी एकछिन ट्वाल्ला परेका थिए। अध्यक्ष केपी शर्मा ओलीले अस्पतालबाटै माहौल बनाएपछि बादल निर्विरोध भएका थिए।
गृहमन्त्री सुदन गुरुङसँग प्रहरीले आफ्नो परिवारको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिदिन माग गरेको छ। सरकारले दिने सेवा सुविधाले परिवार चलाउनै धौधौ भएको बताउँदै धेरै प्रहरीले जागिर छोड्ने गरेका छन्। सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले गृहमन्त्री गुरुङसँग सुरक्षाकर्मीको शिक्षा र स्वास्थ्य निशुल्क गरिदिन माग गर्दै सेवा सुविधा बढाउन समेत अनुरोध गरेका छन्। उनले पेन्सन पकाएर घर जाने समयसम्म तल्लो दर्जाका कर्मचारीहरू पनि जुनियर अधिकृतसम्म हुने व्यवस्था मिलाउन समेत माग गरेका छन्। गृहमन्त्री सुदन गुरुङले सर्वसाधारणलाई भेटेर गुनासो सुन्ने भएका छन्। गुरुङले गाउँ गाउँबाट आएका नागरिकहरूको पीडा र समस्याहरू मन्त्रालयमै बोलाएर सुन्ने पहल सुरु गरेका हुन्। बुधबार पहिलो गुनासो सुन्ने क्रममा अधिकांश सर्वसाधारणले न्याय पाउन अझै कठिन रहेको बताएका छन्। उनीहरूले शक्ति र पहुँचकै भरमा अन्याय सहनुपर्ने अवस्था रहेको भन्दै गृहमन्त्री गुरुङको ध्यानाकर्षण गराएका थिए। गुरुङले अन्यायमा परेका नागरिकलाई न्याय दिलाउनेतर्फ आफू प्रतिबद्ध रहेको बताएका थिए।
देउबा निवास खरिद गर्ने व्यक्तिको पहिचान खुलेको छ। जेनजी आन्दोलनमा डढेर ध्वस्त भएको बुढा नीलकण्ठ स्थित देउबा निवास काभ्रेका हाइड्रो व्यवसायी विकास गौतमले खरिद गरेका हुन्। उनले केही रकम थपेर अहिले शेरबहादुर देउबा बसिरहेको महाराजगञ्ज स्थित निवाससँग सट्टापट्टा गरेका हुन्। गौतमले उक्त जग्गामा सुविधा सम्पन्न अपार्टमेन्ट बनाउने योजनासहित संरचना हटाएर जमिन समाउने काम थालेका थिए, तर सरकारले भत्काउन रोक लगाएसँगै जमिन सम्याउने काम रोकिएको छ।
बालेन शाह प्रधानमन्त्री नियुक्त भएपछि अमेरिकाले नेपालको जोखिम स्तर घटाएको छ। अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकका लागि जारी गरेको ट्राभल एडभाइजरीमा जोखिम स्तर घटाएको हो। बालेन नेतृत्वको सरकार आएसँगै मंगलबार अद्यावधिक गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थितिमा लेभल 2 अर्थात् अतिरिक्त सतर्कता अपनाउनु पर्ने अवस्थामा झारिएको छ। जेनजी आन्दोलनपछि अमेरिकाले नेपाललाई खतराको सूचीमा राखेको थियो। बालेन शाहले तत्काल प्रधान न्यायाधीश नियुक्त नगर्ने भएका छन्। आजबाट रिक्त रहेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्न संवैधानिक परिषद छ। प्रधानमन्त्रीले अध्यक्षता गर्ने परिषदमा सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख सदस्य हुने संवैधानिक व्यवस्था छ। अहिले सभामुख, प्रधान न्यायाधीश, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेताको पद रिक्त छ। नयाँ प्रधान न्यायाधीश नपाउन्जेल वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कामु प्रधान न्यायाधीशको रूपमा सर्वोच्चको नेतृत्व गर्नेछिन्। इराकमा दुई नेपाली श्रमिकको मृत्यु भएको छ। इराकको कुर्दिस्तान क्षेत्रमा कार्यरत गोर्खा धावा 3 तान्द्राङकी रिता भुजेल र लमजुङ पाचोक दोर्दी 5 का लेखमान घलेको मृत्यु भएको हो। भुजेल सुलेमानी स्थित आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी थिइन् भने घलेको उपचारको क्रममा अर्बिल स्थित जुमुरी अस्पतालमा मृत्यु भएको हो। भुजेलको मृत्यु रहस्यमय बनेको छ भने घले अस्वस्थ भएपछि अस्पताल भर्ना भएका थिए।